मिस्टेक भयो।
सो हेलो गाइस, फेरि तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ म लास्ट ढिलो उठेँ, कति 7:50तिर चाहिँ आज उठेँ होइन। ठ्याक्कै उठ्ने मान्छे चाहिँ म ठ्याक्कै 6 बजे हो। अनि गाइस टक्क होइन, म चाहिँ अहिले बरन्डामा छु, पुरै हरियाली छ गाइस। यी बरन्डामा छु म चाहिँ, पुरै फ्रेस हावा खान।
ल।
जय सियाराम, जय जय राम।
दिप्सा त्यो पानी ल।
म खान्न भनिरहेको छु है।
खा।
रिस उठ्यो होइन मलाई।
छिटो खा, के रिस उठ्यो नि? छिटो खा त्यो पानी।
यो बहिनीको यो गरिदेऊ त, यस्तो बनाइदेऊ त।
के?
यस्तो यस्तो ड्रइङहरू यस्तो यस्तो लेखिदेऊ त, यस्तो यस्तो बनाइदेऊ, लेख्न मात्रै नानीले यस्तो।
सबैमा?
अँ, डेकोरेसन मात्रै बनाइदेऊ त।
कता कता बनाउनु त्यो चाहिँ?
कहाँ बनाउने हो? योमा हो?
एउटामा।
यसमा हो? यसमा बनाइदेऊ त। उ त्यहाँ बसेर बनाइदेऊ ल।
कता रे त्यसमा? अनि अरू छैन?
अरू छैन।
ल बनाइदेऊ त।
तर लाइन तान।
ल यो गरिदेऊ त, सुई सुई लाएर।
म त लाइन तान्छु।
दादाले तानिन्छ कि तिमी नेपालीको गर।
लाइन
कता कता तान्ने लाइन त्यो नि भन्न अब।
ऊ यहीँ छ, यहीँ हेरेर
उही
यही
बनाइदेऊ।
यही हेरेर सेम
सेम हो।
अँ ल।
गर। यो चाहिँ म लेख्छु।
लेख्न चाहिँ बहिनीले गर्छ, डेकोरेसन मात्रै गरिदेऊ। लेख्न चाहिँ नलेख है, नानीले लेख।
सलिड गाइज होइन, मैले यति चाहिँ बनाइसकेको छु डिजाइन। अब यो सेम हुनुपर्छ होइन, यो वाला यो सेम हुनु पऱ्यो। अरू त त्यही हो गाइज, यो फुल बनाउन छ, अब यता कर्नरमा फुल बनाउँछु म होइन। बोर्डरहरू त सेमै छ होइन, कलर चाहिँ हल्का डिफ्रेन्ट हो। अब यही फुल बनाउनु बाँकी हो गाइज है। अनि यो लेख्ने काम त त्यही दिप्सेले गर्छ। ल गाइज हेर्न सक्नुहुन्छ, पत्तै लाउनु सक्दैन कुन हो भनेर। मैले यो बनाएको गाइज, भ्याइसकेँ होइन फुल बनाएर नि। अनि यो चाहिँ छ्या छ्या भन्दा छ, के छ्या के छ ल त्यो ल कसको भन्ने,
खै पद्मचक्र नेपालीमा कसरी लेख्छ?
त्यति लेख्न आउँदैन, छ्या भन्छ यार मेरो ड्रइङलाई। प्रोफेसनल नभए नि त्योभन्दा त राम्रै बनाइदिन्छु।
खुबै।
गाइज बोर्डर चाहिँ सिधा छैन होइन, तर सेम छ के। अनि यो चाहिँ त्यत्तिकै रिसाइ हेर्छ त कस्तो छ ड्रइङ,
कस्तो नराम्रो बनाइदियो यो।
खै राम्रो छैन त, सेम छ त, कुन नराम्रो भयो रे।
सेम होइन त,
यो गरिदेऊ अब, यहाँ माथि पनि फुल बनाइदेऊ नि त, ऊ यहाँ माथि खोइ
बनाउनै दिँदैन सेम छैन भनेर।
छैन।
कति बेर लगा हो दाइले, म एकैछिनमा बनाइदिन्छु।
त्यति नै अहिले कति मिनट लाग्थ्यो हेर, कति ढिलो लाग्छ तैँले झन्।
पद्मचक्र ल गर छिटो, ढिलो हुन्छ।
ढिलो आफै गर्छ मलाई भन्छ, मेरोभन्दा नराम्रो बनायो झन् तैँले त। माथि नै बनाइदिन्थेँ त, तैँले बनाउनु दिनस्।
खोइ यसको बिर्को
देखिस् यस्तै हुन्छ त। के गर्ने, खाना खाने कि यो बनाउने कि के गर्ने? अब 8 बजे उठेँ होमवर्क गरेँ, आएन अरे मम्मी आएछ।
भ्याइसक्यो। अनि लेखेँ। ए मिस्टेक भयो।
गाइज मिस्टेक भइसकेको छ। हजुर
के लेखिराख त?
यो लास्टको बुझिन भनिरहेको छु, यो के हो?
खोइ चक्र के यस्तो क्र क्र यस्तो क्र क्र यस्तो पनि हुन्छ, अनि यस्तो क्र के यी।
सब्जेक्टलाई के भन्छ मम्मी नेपालीमा?
विषय
विषय कसरी?
विषय लेख्न आउँदैन तँलाई? ल हतारमा हेर न, हतारमा बुक मिलाउने कि त्यो प्रोजेक्ट गर्ने कि भात खाने कि। 8:50 भइसक्यो, 9 बजी आउँछ गाडी।
डट डट किन दियो? मैले दिनु भनेको थिएँ, मैले यस्तो यस्तो गर्नु लागेको थिएँ।
अनि तैँले यहाँ डर डर त देखास् नि।
अनि त्यहाँ सानो सानो देखाएँ, यहाँ कस्तो यत्रो यत्रो बना।
ओइ त्यत्रै छ नि फेरि, यहाँ हेरी यत्रो छ, अनि यहाँ नि यत्रो त छ नि, अहिले कुटै खानुहोस् नि फेरि।
अब यहाँ दिने भन्छ। अनि कस्तो फोहोर बनाइदियो। ल भ्याइयो। दादा मोबाइल देऊ त एकचोटि रुटिन हेर्नु।
रुटिन हेर्न ठ्याक्कै बजे 9।
हट त।
हिँड्नु मान्छे।
ल।
ओके दिप्सालाई मम्मीले पुऱ्याएर आइसिन्छ, अनि हामी खाना खान्छौँ मम्मी र म।
बाबु।
कस्तो ढिलो आयो?
कति बज्यो है? यसो दही र चिउरा देऊ है बहिनीलाई।
हुन्छ।
हुन्छ, चिउरा अलिकति छ, आज त ठिक्क रहेछ, ल्याउनु पर्छ। ल बाबु सक्यो।
अब गाइज म खाना खान्छु है। सो गाइज अब चाहिँ म होइन दही खानु लाग्छु। अब दिउँसो भइसक्यो होइन, खाना खाने बेला भइसक्यो, टक्क दही हालेर खान्छु म चाहिँ। अब गाइज म चाहिँ यति खान्छु, फेरि धेरै खानुहुन्न, चिसो हो लास्टै होइन। गाइज यता फोहोर भइसक्यो। अब गाइज म खाजा चाहिँ यही खान्छु। अनि अहिले पछि खानु मन लाग्यो भने पाउरोटी पनि छ देखा गाइज, अनि दुध छ देखा उता, अनि पाउरोटी र दुध खान्छु गाइज है। अहिले चाहिँ यो खाऊँ, पहिला खाऊँ अनि पुरै रुमहरू मिलाउँछौँ। Let's go guys. अनि गाइज हल नि पुरै बिग्रिएको गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ होइन, पुरै यता न उता भएको सबै सामानहरू। अनि यता नि बिग्रिएको गाइज, उता कोठा नि सबै बिग्रिएको, यता सबै सामान यता र उता भएको छ, सबै मिलाउनु पर्छ गाइज है। अब पहिला मिलाउँछौँ हामी, पहिला खाएपछि है, पहिला खान्छु म। गाइज म चाहिँ दही खतम गर्दैछु है, अब माथि जाऊँ है। पानी परेको जस्तै भएको छ त यार पुरै गाइज, हेर्न सक्नुहुन्छ गिल्लै भएको तल। लौ गाइज घाम लागिरहेको छ गाइज होइन, पानी पनि परिरहेको छ कि छिटो छिटो आइरहेको गाइज। बादलहरू पनि कालै छ है, त्यही भएर नि हुनसक्छ गाइज। अब चाहिँ पानी अति ठुलो पर्न लाग्यो है, हेर्न सक्नुहुन्छ पानी भयङ्कर पर्न सक्छ जस्तो। अब चाहिँ तल जाऊँ है। अनि गाइज माथि ममले आलुहरू पनि राख्छ है होइन टक्क, अनि यहीँबाट लिएर खाने हामीले चाहिँ होइन। यो चाहिँ ममले खोइ किन राख्छ यार, नकुहियोस् भनेर होला सायद। अनि गाइज पुरै रुमहरू बिग्रियो होइन, अब टक्क मिलाम सबै रुमहरू। अनि उता पनि बिग्रियो, यता पनि बिग्रिहाल्यो। अनि टक्क किचनको भाँडाहरू माझ्छौँ। अब म केही नै खाँदिनँ। टक्क यता हेर्नु यस्तो गाइज, पुरै मिलाउनु पर्छ अब मैले होइन। यो रुमलाई लक गरिदिइहालौँ, किराहरू पर्छ। यता त गाइज सबै मिलाउनु पर्ने है, यो वायरहरू उल्झेको गाइज होइन। अनि यो भइहाल्यो खाट, अनि अरू त सबै ठिकै छ। यो खाट मिलाऊँ है त। यो खाट नि भइसकेको छ। अब किचनमा जाऊँ। अनि यो त्यो तारहरू चाहिँ अहिले नमिलाऊँ होइन, फेरि त्यस्तै हुने हो त्यो। अब यो भइहाल्यो, अब पर्दाहरू लगाइदिउँ है। यो रुम चाहिँ भइसकेको छ अल सेट। बत्तीहरू मारिदिउँ, ढोका पनि लगाइदिउँ, बत्ती बालौँ। बत्ती बलिसकेको छ गाइज। अब यता किचनमा त केही पनि छैन है। अनि गाइज किचनमा चाहिँ जति सफा गरे नि त्यस्तै हुने हो लास्टमा। अनि खाना पकाउनु पर्छ, के के गर्नुपर्छ होइन, लास्टमा त्यस्तै हुन्छ। त्यही भएर अहिले नमिला। अहिले पछि गाइज मम्मी आएर खाना पकाइसिन्छ अनि कामहरू गर्छिन्छ, त्यसपछि हुन्छ नि त फोहोरहरू अलिक बढी, त्यसपछि चाहिँ एकैचोटि जम्मा गरौँला। किचनको चाहिँ अहिले छोडिदिउँ। पछि गाइज हल मिलाऊँ होइन, यो हल त पुरै झन् ध्वस्तै भएको छ। अब मैले यहीँ अहिले बसेर हेरिरहेको थिएँ होइन, अनि उयो सजिलोको लागि यो पनि राखेको थिएँ। अब यो चाहिँ जहाँ थियो त्यहीँ राखिदिउँ सबै, अनि खाटहरू मिलाऊँ है त। अनि गाइज है मिलाइरहेको थिएँ, ठ्याक्कै मैले यो बोर्डको भेटाएँ अनि यसो खोलेको मेवा रहेछ गाइज चाहिँ। अब खान्छु म चाहिँ, मम्मीले खाजा राखिदिइसकेको होला, अब यो चाहिँ खाम है गाइज। अलराइट गाइज मेवा पनि खाइसकेको छु। अनि गाइज म चाहिँ फेरि माथि नै छु। अनि पुरै राति भइसक्यो गाइज है, मोबाइलको लाइट बाल्न परिरहेको छ, पुरै राति भइसक्यो। क्या बवाल भ्यू के, म पुरै यही हेरिरहेको थिएँ होइन, पुरै भ्यूहरू। क्यामेरामा त्यस्तो क्वालिटी त होइन, जे भए नि पुरै के लाइटहरू है गाइज, पुरै हात नै क्या टल्क्यो गाइज। आज यता उता सबै मिलाउँदा मिलाउँदा दिनै आज सक्यो। अनि भ्लग नि के भन्ने गाइज है आज त। अनि आजको लागि चाहिँ यति गाइज होइन। अनि म चाहिँ भर्खर नुहा पनि हो, अनि पुरै फ्रेस फ्रेस भइरहेको पुरै होइन। नुहा भन्नाले त्यो खल्लो गरे त्यस्तो मतलब साबुनै लगाएर। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो गाइज, लाइक गरिदिनु होला। Bye guys. हो गाइज कच्छा सुकाउनु जाऊँ है।